नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षमा तेह्रिएर शपथ खाएकै दिन राजसभा सभापति रवि लामिछानेलाई रिहा गर्न आदेश भएको विषयले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। प्यानलसहित जित निकालेपछि ओलीमा देखिएको दम्भ र रविका कारण जेनजी नेताहरू उत्साहित भएको दृश्यले यस्तो अवस्था सिर्जना गरेको हो। फलत यो परिस्थिति भिडन्त र गृहयुद्धको कारण त बन्ने होइन भन्ने प्रश्न उठ्दा रवि रिहा हुने समयको संयोगलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। हुन पनि अब रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहबीच एकताको चर्चा चुलिएको छ। राजसभाद्वारा गठित संवाद समितिमा रहेका नेताहरूकै भनाई मान्य हो भने पनि लामिछाने हिरासतमा रहँदा कुलमान घिसिङसँग प्रत्यक्ष संवाद गर्न प्राविधिक र कानुनी कठिनाई थियो। अब रवि बाहिर आएपछि आम्ने सामने बसेर सबै कुरा टुङ्गोमा पुर्याउन सहज हुने देखिएको छ। यसअघि बालेन र घिसिङबीच भएको भेटघाटको तस्बिरले पनि नयाँ सहकार्यको संकेत गरेको थियो। जहाँ घिसिङ हाल सरकारमा रहेकाले प्रत्यक्ष रूपमा नदेखिए पनि उनी निकटका उज्यालो नेपाल पार्टीका नेता डाक्टर अभिषेक राज सिंहले लामिछानेसँगको वार्ता सकारात्मक दिशामा अघि बढ्ने बताइसकेका छन्। अर्कातर्फ जेनजी नेता पुरुषोत्तम यादव राजसभाबाटै समानुपातिक उम्मेद्वार हुने दौडमा छन् भने सुदन गुरुङको उत्साहको सीमा नै छैन। यसैकारण लामिछानेलाई रिहा गर्ने आदेश आउन साथ जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक छौँ भन्दै फेसबुकमा पोस्ट गरेका उनी कसको पत्ताछाप हुन्छ अब हेरौँला भन्दै धम्क्याउन थालेका छन्। यसले पुराना शक्तिहरू दबावमा पर्ने अवस्था रहँदा जेनजीमाथि बर्बर दमनको आरोप पार्टीभित्र पखालिसकेका ओली पनि भिडन्तकै मुडमा देखिएका छन्। उनले आफूमाथि कारवाही हुने संकेत गर्दै त्यसो भए देश ठप्प पार्ने मात्र नभई सुशीला कार्की सरकार ढाल्नुपर्ने निर्देशन नै दिएका हुन्।
अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ।
यता रवि निस्किएसँगै अब सरकार समेत ठूलो दबावमा पर्नेछ। उनले पनि राजनीतिक अस्तित्वका लागि भए पनि जेनजीको आवाज बोल्नै पर्ने नैतिक दबाव छ। यता सरकार ओलीलाई नै जेल हाल्न सक्ने अवस्थामा देखिँदैन। यसैले प्रधानमन्त्री कार्की दोहोरो चेपुवामा पर्दा ओली बलियो भएकै बेला अर्को ध्रुवलाई बलियो पार्ने शक्तिलाई फिल्डमा आउने अवस्था अदालतले सिर्जना गरेको हो। यो प्रश्न सन्देहपूर्ण छ। यसबाहेक बालेन र कुलमानको घट्दो रापतापका बीच चर्चामा रहेका बेला ब्याक फोर्सका रूपमा रविलाई कसले अघि सार्दैछ भन्ने प्रश्न पनि उत्तिकै गम्भीर छ। त्यस्तै काङ्ग्रेस समेत ओलीसँगै संसद पुनर्स्थापनातर्फ ढल्किनु अनि पुराना भर्सेस नयाँ र त्यो पनि बलियो शक्ति हुने अवस्थाले अर्को सङ्कटको सङ्केत गरेको छ। पृष्ठभूमिमा यो सरकार ढाल्नुपर्ने बहस पहिलेदेखि नै चलिरहेको छ, जसले यो सरकार ढालेर सर्वदलीय सरकारको वकालत गरिरहेको छ। ओलीको माग पनि कता कता यही एजेन्डासँग नजिक देखिन्छ। यसले फेरि नेपाल बङ्गलादेशकै जस्तो अवस्थामा पुग्ने त होइन भन्ने त्रास कायमै रहँदा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल भिडन्तका दुवै पक्ष उचाल्ने शक्ति नै एउटै भएको तर्क गर्छन्। यसले निकासभन्दा भिडन्त र गृहयुद्धको खतरा बढाउँदै लगेको उनको भनाइ छ।
सरकारले स्टेप लिएको थियो, अहिले पहिलाका सरकारमा बस्ने मान्छेहरूमाथि कारवाही सुरु गरेको थियो भने मान्छेले जनताले के भन्थ्यो भने चुनाव भयो होस् कि नहोस्, कम्तीमा त्यो एक्सन गएको भएदेखि, त्यो एक्सन चाहिँ पुरा भएको भएदेखि जनताले स्याबासी दिन्थे, शङ्का गर्ने थिएनन् नि।
एक्सनमा गएको भए।
जतिखेर पनि अप्ठ्यारो पऱ्यो भनेदेखि त्यही सर्वोच्च अदालतका न्यायाधीशहरूको नाम आउँछ। अब त्यो अदालतलाई चलाउने को छ, अदृश्य शक्ति कुन चाहिँ छ, होइन? भूतपूर्व भएपछि चाहिँ हुनुपर्ने, कहिले कल्याण श्रेष्ठको नाम आउँछ।
हुन पनि बङ्गलादेशमा अहिले राजनीतिक अस्थिरताको अर्को चक्र सुरु भएको छ। त्यहाँको सरकारलाई निर्वाचन गराउन सकस छ भने विद्यार्थी नेताको हत्याले माहौल भड्किएको छ, जसको विकल्पमा हतियारको लाइसेन्स सजिलो पार्ने उल्टो बाटोमा बङ्गलादेशको युनिट सरकार देखिन्छ। त्यसैको प्रतिबिम्ब देखिने गरी नेपालमा पनि राजनीतिक घटनाक्रम विकसित भइरहेका छन्। दुई पक्ष परस्पर भिडन्तमा देखिँदा कमजोर बनेको सरकारले चुनाव गराउन नसक्ने सम्भावना उच्च छ, जसले देश अर्को दुर्घटनातर्फ जाने निश्चित देखिँदा ओली एमालेमा हुन्जेल देशले निकास नपाउने भन्दै आएको भाष्य अझ बलियो बनिरहेको छ। त्यसैले यो भिडन्तको राजनीतिले देशलाई कता लैजान्छ त्यो अब जनताको खबरदारी र नेतृत्वको सुझबुझमा निर्भर गर्नेछ। अन्यथा देश अर्को भयावह दुर्घटनाको शिकार हुने निश्चित छ।